दर्शकनानी नमस्ते। यस घान्द्रुक गाविस अन्लाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण उच्च पदाधिकारी लोकपाराकी मनमुटुहरूमा सन्ध्याकालीन बसाइको न्यानो मिठो लोक साङ्गीतिक अभिवादन व्यक्त गर्दै कार्यक्रम प्रस्तुता सेन्चुरी साथमा जमुना सेन्चुरी सञ्चालिका घान्द्रुक गाविस अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको शतसाप्ताहिक कार्यक्रमको 25औं श्रृङ्खला लिएर यहाँहरूको बिचमा यतिखेरको बसाइमा उपस्थित भइसकेका छौँ। सो स्वीकार्नुहोला र कृपया सम्पूर्ण मन मुटुज्यूहरू को कहाँ कस्तो कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि यहाँहरूको सुस्वास्थ्यको हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छु र जो जहाँ भए पनि स्वस्थ व्यस्त रहनुहोला भन्दै यस घान्द्रुक गाविस अन्लाइन रोधी घरको प्राङ्गणतर्फ उपस्थित भई रोधी घरलाई भव्य अनि सभ्य बनाइरहनु हुन अनुरोध गर्न चाहन्छु है त। हस्त, धन्यवाद। टुटेको भोइसलाई फेरि पनि प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहेँ र विशेष गरी घान्द्रुक गाविस अन्लाइन रोधी घरलाई स्थापना गर्नुहुने संस्थापक महोदय, संस्थापिकाज्यू, रोधी अध्यक्ष, कोषाध्यक्ष, निर्णायक निर्णायिका एवं आफ्नो आफ्नो पदको भावी पदको गहन जिम्मेदार सम्हाल्दै आउनुहुने तपाईँ सम्पूर्ण सञ्चालक समितिज्यूहरू लगायत घान्द्रुक गाविस अन्लाइन रोधी घरलाई साँझ बिहान आफ्नो अमूल्य समय दिएर रङ्गमय उज्यालो बनाएर सधैँभरि अगाडि बढाइरहनुहुने तपाईँ भगवान रूपी सम्पूर्ण कलाकार मनमुटुहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कला र कलाको सम्मान घान्द्रुक गाविस अन्लाइन रोधी घरको मुख्य अभियान विगत लामो समयदेखि फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बनाएर उही नेपाली मौलिक लोकदोहोरी गीतको जगेर्ना गर्दै घान्द्रुक गाविस अन्लाइन रोधी घरले निरन्तर आफ्नो सङ्गीतमय यात्रा तयार गर्दै अहिलेको कन्डिसनसम्म आइपुगेको छ। गर्व छ। अहिलेसम्म साथ दिनुहुने तपाईँ सम्पूर्ण कलाकार मनमुटुहरूलाई सधैँभरि यसै गरी हामीलाई साथ दिएर हामीसँगै रमाइरहनुहोला भन्ने पूर्ण आशा पनि गरिरहेका छौँ। र केही समय पश्चात का.के.बि. मिडिया अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घसँग आबद्ध रहेर टुटेको भोइसलाई फेरि पनि जोड्दै अगाडि बढ्ने अनुमति लिन चाहन्छु र अनलाइनको दुनियाँमा हुने विसङ्गति विकृतिहरूको मध्यनजर राख्दै अनलाइन रोधी घरलाई सञ्चालन त गरिएको छ र फेरि पनि कोही कसैले चेलीबेटीको यिनमा गएर विभिन्न किसिमका नजायज हरकतहरू गर्ने सम्भावना भएको हुनाले घान्द्रुक गाविस अन्लाइन रोधी घर का.के.बि. मिडियासँग आबद्ध रहेको छ र सम्पूर्ण कलाकार मनमुटुहरू ढुक्क रहनुहोस्। यहाँहरूप्रति पर्न गएको असहजता अनुकूलतालाई या त यहाँहरूप्रति कसैले नराम्रो दृष्टिकोण लगाउँछ भने यहाँहरूको साथमा हामीहरू छौँ र जो कसैले पनि हामीलाई याद गर्न सक्नुहुनेछ र त्यस्ता कुकर्म गर्नेहरूलाई पक्कै पनि हामीले सजाय दिने नै छौँ पनि भन्न चाहन्छु। र अब भने म त्यति धेरै समय म लिन चाहन्न। घान्द्रुक गाविस अन्लाइन रोधी घरले आयोजना गर्दै आइरहेको शतसाप्ताहिक कार्यक्रमको 25औं श्रृङ्खला यहाँहरूको बिचमा पस्किन गइरहेका छौँ र आजको कार्यक्रममा सभापतित्वको आसन ग्रहण गर्दै हुनुहुन्छ साधुराम रेग्मीजी, साथमा प्रमुख अतिथिको भूमिका निभाउँदै हुनुहुन्छ सङ्गीता छेत्रीजी। त्यस्तै गरी कलाकार मनमुटुहरू पहिलो भिएसमा पर्नुभएको छ बैंस सुनार, उहाँलाई साथ दिँदै हुनुहुन्छ सङ्गीता छेत्री र दोस्रो भिएसमा पर्नुभएको छ अमर सुनार र उहाँलाई साथ दिँदै आउनु भएको छ शारदा खड्कीज्यूलाई। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक सुस्वागत गर्न चाहन्छु र म यसै कार्यक्रमका आजका प्रमुख सभापतिज्यूलाई कार्यक्रमको प्राङ्गणमा उपस्थित भई आफ्नो छोटो मिठो मन्तव्य राख्दै कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आग्रह गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर दर्शन, नमस्ते, नमस्कार। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यूप्रति। मलाई माया गरेर यस मञ्चमा निमन्त्रणा गरेर हजुरहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा। श्रीमान महिला अतिथिज्यू, आजका चरणमा पर्नुभएका कलाकार मनहरू लगायत रोधी घरमा आबद्ध रहनुभएका सम्पूर्ण सम्पूर्ण लोकपारकी मनहरू र मेरा अग्रज, मेरा मान्यजन, सहयात्री, सम्पूर्ण सहयात्री मित्रहरूमा एक मुष्टमा दर्शन नमस्ते नमस्कार, साथमा साङ्गीतिक अभिवादन पस्कँदै यहाँहरूको हरपलको साथी म साथी उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। हाम्रै गाउँ बेसी उकाली ओह्राली भन्ज्याङ चौतारी अनि मेलापातामा गुन्जने लोक भाकालाई समेट्दै कानुनी केन्द्रीय रोधी व्यापार सङ्घ नेपालसँग आबद्ध यस घान्द्रुक गाविस अन्लाइन रोधीघरले निरन्तर रूपमा आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रम लोक मझेरीको 25औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आफ्नो आफ्नो मनोरञ्जनको साथ दुःख पीडा भुलाउने एउटा चौतारीमा हामी भेट भएका छौँ। यसका साथसाथै यहाँहरूको जोस जाँगर अनि हौसलालाई हार्दिक सम्मान गर्न चाहन्छौँ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि लोकसङ्गीत अनि रोधीघरलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मनहरूमा मिठो माया अनि धेरै धेरै सम्झना टक्राउन चाहन्छु। प्रत्येक एपिसोडहरू सामाजिक सञ्जाल युट्युब मार्फत सार्वजनिक गरिरहेको यहाँहरूलाई अवगतै छ र पुनः पनि म जानकारी गराउन चाहन्छु। आफ्नो प्रस्तुतहरू आफैले हेर्न सकिन्छ, आफूसँग भएका कमी कमजोरीहरू आफैले औल्याउन सकिन्छ र के कुरामा हामी कमजोरी छौँ, के कुरा हामीले सुधार्नुपर्छ त्यो हामी सबैले बुझ्ने मौका पनि पाइन्छ। र अन्त्यमा आजका प्रतिस्पर्धी कलाकार मनहरूमा अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको साङ्गीतिक यात्राले शिखरमाथिको शिखरसम्म पुगोस् र हामीले कार्यक्रमको ढोका खोलिसकेका छौँ। कृपया कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यू कार्यक्रम नियन्त्रणमा अगाडि बढाउनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू र यसै सभाका सभापति महोदयज्यू, विशेष अतिथि, अध्यक्ष, उपाध्यक्ष, निर्णायक, निर्णायिका, संस्थापक, संस्थापिका, यसै हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन सञ्चालक समिति परिवारमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र पूर्ण पनि टुक्रेको भोइस पूर्ण प्लस गर्न चाहन्छु, स्वीकार दिनुहोला। र यस मञ्चमा अतिथिको आसन दिएर मलाई यस मञ्चमा दुई शब्द बोल्न, यस कार्यक्रमको लागि दुई शब्द बोल्नु पाउँदा धेरै नै आभार प्रकट गर्न चाहन्छु प्रस्तोताज्यू तपाईँप्रति र पूर्ण सञ्चालक समिति परिवारप्रति। र यस कार्यक्रममा भाग लिएर आजसम्म यस कार्यक्रमलाई जतिले पनि अगाडि बढाएर रमाइलो र उज्यालो पार्दै आउनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका कलाकार बिजी र व्यस्तताको कारण धेरै समय लिन पनि चाहिनँ। यति भन्दै मेरा यी दुई शब्दहरूलाई यहीँ अन्त्य गरेर यो तारबिनाको माइक प्रस्तोताप्रति हस्तान्तरण गरेर कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिन चाहन्छु। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तोता आशा सेन्चुरीज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई। विशेष गरी आजको यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले राख्दै आएको साता साप्ताहिक आन्तरिक दोहोरी धमाकामा आफ्नो मिठो प्रस्तुति दिने अवसर जुराइदिएको यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरलाई पनि विशेष धन्यवाद। र यसै गरी आजका सभापति महोदयज्यू, प्रमुख विशिष्ट विशिष्ट अतिथिगणज्यू, यसै गरी निर्णायक मण्डलज्यू र यस रोधी घरमा विगत लामो समयदेखि आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै आउनुहुने तपाईँ सम्पूर्ण वरिष्ठ वरिष्ठ मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने सम्पूर्णमा मिठो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै तपाईँहरूको माझमा आजको मलाई साथ दिनुहुने सहयात्री कर्मी सहकर्मी मित्र स्वर्गीय धनी सम्झनाज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु।
हजुर, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु घान्द्रुक अन्लाइन रोधी घर सञ्चालन गर्नुहुने कार्यक्रम सञ्चालकज्यूलाई। हाम्रो घान्द्रुक अन्लाइन रोधीघरको साप्ताहिक खुल्लम खुल्ला प्रतियोगितामा सहभागी हुनुहुने सभापति महोदय, अतिथि महोदय र घान्द्रुक अन्लाइन रोधीघर चलाएर आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न रोधी क्लबबाट पाल्नुहुने सम्पूर्ण कलाकार रोधीमनहरू सम्पूर्णलाई विशेष धन्यवाद सुस्वागतम गर्न चाहन्छु। र यसै रोधीमा मलाई पनि समावेश गरेर आफ्नो मनमा लागेका भावनाहरू पोख्न पाउने एउटा मौका दिनुभएकोमा घान्द्रुक अनलाइन आयोजक टिमलाई नै विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी आजको कार्यक्रमको भर्सेसमा हुनुहुन्छ हाम्रो वैश सर, उहाँलाई पनि सुस्वागतमको साथमा उपस्थिति भएको कुरा जानकारी गराउन चाहन्छु।
थाहा भएन फुल भैमा झरेको जुन फुल मलाई साह्रै मन परेको हातमा घडी छ, ऐ छोडेर जानेको माया बढी छ, ऐ छोडेर जानेको माया बढी छ।
ए माया पहिले मार्नु थियो मारेनौ फुलको माया, भो बगैँचा बारेनौ हातमा घडी छ, हे छोडेर जाने खै माया बढी छ, हे छोडेर जाने खै माया बढी छ।
हे नागिहाल्यौ काँडे त्यो तारलाई केही जस्तो नि ठानिनौ त्यो बारलाई हातमा घडी छ, ऐ छोडेर जानेको माया बढी छ, ऐ छोडेर जानेको माया बढी छ।
ए भन्थ्यौ जीवन मायामा बुढाउने बार बारे थ्यौ, हावाले उडाउने हातमा घडी छ, छोडेर जाने खै माया बढी छ, ए छोडेर जाने खै माया बढी छ।
ए उडाएछ गाउँको साधुले छोएछ क्या, साधुको जादुले हातमा घडी छ, ऐ छोडेर जानेको माया बढी छ, ऐ छोडेर जानेको माया बढी छ।
ए भन्थ्यौ माया ए मुटुमा लेख्ने कस्तो माया, ए घाम पानी नछेक्ने हातमा घडी छ, हे छोडेर जाने खै माया बढी छ, हे छोडेर जाने खै माया बढी छ।
हे साथमै लान नमिल्ने बोकेर राखेकै थिएँ, चार किल्ला टोकेर हातमा घडी छ, ऐ छोडेर जानेको माया बढी छ, ऐ छोडेर जानेको माया बढी छ।
ए थाहा थियो मलाई हाँस्ने बोल्ने गरेर जिस्कियो, जति किला ठोके नि निस्कियो, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
थाहा भो मेरै नहुने भइसक्यौ तिमीले डाँडो काटेर गइसक्यौ हातमा घडी छ। ऐ छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
ए रुन परे रुनेछु बरु तिमी बाहेक, ए सोचिन कोही अरू हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
अर्को जुनी अवश्य भेट होला, भेट हुँदा एक वचन बोला हातमा घडी छ। छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
ए सक्छौ भनी ऐ जुनी बन, अर्को जुनी भेटौँला नभन, हातमा घडी छ। ए छोडेर जाने कै माया बढी छ, ए छोडेर जाने कै माया बढी छ।
हजुर, पुनः पनि दर्शन अनि नमस्ते नमस्कार। हाम्रो घान्द्रुक गाउँबेसी अनुरोधको प्राङ्गणमा रहनुहुने तपाईँ सम्पूर्ण लोकपारीका मनमुटुहरूमा दर्शन नमस्ते साङ्गीतिक नमन टक्राउँदै ढिलो भए पनि तपाईँहरूको माझमा उपस्थिति भएको छु, पक्कै पनि स्वीकार दिनुहोला। र आज यसै कार्यक्रममा भाग लिएर म पनि तपाईँहरूको माझमा उपस्थित भएको छु, पक्कै पनि स्वीकार दिनुहोला। हस् त, धन्यवाद। जय गीत जय सङ्गीत यति बनाई।
बगेको खोला फर्किँदैन, बितेको समयले पर्खिँदैन भन्दै धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यूहरू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन मेरा सम्पूर्ण अतिथिगणहरू, यस रोदीलाई हातेमालो दुःख सुखमा साथ दिँदै अघि बढ्ने समितिका पदाधिकारीज्यूहरू, निर्णय मण्डलमा खटिनुहुने निर्णायकज्यूहरू, कला र कलाको सम्मान नभए प्रतिभाको खोजीमा देश विदेश छरिएर बस्नुहुने मेरा नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण कलाकार मनमुटुहरूलाई सर्वप्रथम त लोक साङ्गीतिक न्यानो अभिवादन हजारौँ फुलका गुच्छाले अर्पण गर्दै स्वागत गर्न चाहन्छु। र आज मेरो प्रतिस्पर्धा साथीलाई पनि एकदमै हृदयबाट सम्मान गर्दै हजुरहरूको माझमा दुई शब्द राख्दै म पनि उपस्थित भएको अवगत गराउन चाहन्छु। हस्त, धन्यवाद।
आएको छु म पनि गीत गाउन, चोखो मायाले के छ भेट हुन, कलेजी चरा चरा। ओ सानो यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र।
दर्शन गरे सबलाई सम्झी अहिले प्रतिस्पर्धी साथीलाई नि मैले झलीको आउँदैन र। ओ साना मेरो माया लाउँदैन र, तिमीलाई
बसे सबैलाई भो दर्शन, मलाई गरिनौ तिमीले हो पर्सन, कलेजी चरा चरा। ओ सानो यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र।
ज्यानकै माया मुटुमा साँच्या छु, हजुर टाढा घाइते भई बाँच्या छु, झलीको लाउँदैन र। ओइ सानो मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
हे देउटै मुटु एउटै हो धड्कन, नरौ सानो लाको छु फर्कन, कलेजी चरा चरा। ओ सानो यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र।
छैन मलाई खुसी र हर्ष, त्यसै भन्दा बितेको 5 वर्ष झलीको आउँदैन र। ओइ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
हे परदेश बसेको सानोमा बाध्य, साउको ऋणले सताउँथ्यो असाध्यै, कलेजी चरा चरा। ओ सानी तिम्रो माया लाउँदैन र, मलाई तिम्रो माया लाउँदैन र।
यता व्यवहार मिलाउला मैले, फर्क्या सानो आँटेकी छु अहिले, झलीको लाउँदैन र। ओइ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
हे मेरो लागि कति बोक्छौ दुःख, आउँछु बसा 2-4 महिना ढोका, कलेजी चरा चरा। ओ सानी तिम्रो माया लाउँदैन र, ओ मलाई तिम्रो माया लाउँदैन र।
सम्झी ल्याउँदा भाछा मन खरानी, 2-4 महिना नभना परानी, झलीको लाउँदैन र। ओइ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र।
हो तिम्रै काको बनाउने सिरानी, भोलि बिहान आउँदैछु परानी, कलेजी चरा चरा। ओ सानी तिम्रो माया लाउँदैन र, आमालाई तिम्रो माया लाउँदैन र।
अगाउँदिन ज्यानको मुख हेरेर, झम्टी रुन्छु अँगालो बेरेर, झलीको आउँदैन र। ओइ साना मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र। हजुर नमस्ते, नमस्कार, धन्यवाद।
विशेष धन्यवाद आजको कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाएर अगाडि बढाइदिनु हुने कार्यक्रम प्रस्तुता आशा सेन्चुरीज्यू, कुशल कार्यक्रम सञ्चालिका जमुना सुनारज्यू र यसै गरी आजका सभापति महोदयज्यू, विशिष्ट विशिष्ट गहन अतिथिज्यूहरू र यसै गरी सम्पूर्ण लोकपारखी मनमुटुहरू र यस रोधी घरमा विगत लामो समयदेखि आफ्नो भारी पद सम्हाल्दै अगाडि बढ्नुहुने तपाईँ माननीय सम्माननीय आत्मीय मेरा आदरणीय सम्माननीय बुद्धिजीवीहरूमा विशेष धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु।
ਉਹ ਤੇਰੀ ਖੈਰ ਹੋਵੇ, ਤੇਰੀ ਖੈਰ ਹੋਵੇ, ਐਸੇ ਤੇ ਨਹੀਂ ਨਾ ਕਰਦੇ। ਨਹੀਂ, ਨਹੀਂ, ਧਿਆਨ ਸੇ ਚੱਲਦੇ ਨਾ, ਨੀਚੇ ਨਹੀਂ ਆਣਾ ਚਾਹੀਦਾ।
र यतिखेरको बसाइमा भने तपाईँहरूको माझमा उपस्थित भएर मायाको चिनो वितरण गर्न गइरहेको छु।
ਚਲੋ ਸਹੀ, ਸ਼ਾਬਾਸ਼। ਕਿੱਥੇ ਆ ਜਾਣਾ ਜ਼ਰਾ ਮੇਰੀ ਮਾਂ ਦੀ ਓਏ ਮਾਸ਼ਾਅੱਲਾ ਮਾਸ਼ਾਅੱਲਾ।
म संस्थापक बैसुनार, स्वीकार्नुहोला। धन्यवाद।